ग्राहकहरूको भनौँ न ग्राहक सङ्ख्या वृद्धिका लागि, बजार चलायमान बनाउनका लागि त्यस्ता वस्तुहरू अथवा त्यस्ता व्यवसायीहरूको पनि आवश्यकता ठहर थियो। किनभने विकास हुन लागेको बजारलाई, त्यो क्षेत्र विकास हुनका लागि त हरेक किसिमको चाहिँ समुदायको, हरेक किसिमका व्यवसायीहरूको प्रतिनिधित्व हुनुपर्थ्यो, उनीहरू विस्थापित भए। यो कुरामा चाहिँ कोहलपुर नगरपालिका चुक्यो, यहाँको धारणा।
एकदम एकदम। मैले राज्य भनेको के हो भने राज्यले आम व्यवसायलाई जबसम्म उसले गरेको केही उसले गरेको कार्यको जबसम्म राज्यले उसलाई प्रोत्साहन दिँदैन, जबसम्म राज्यले एउटा व्यवसायलाई ऊर्जावान बनाउँदैन, तबसम्म उसले हिजोको दिनमा कोहलपुरकै हकमा कोहलपुरलाई चलायमान बजार बनाउनको लागि हामीमा एउटा कुन एक्सर्साइजको सिर्जना छ भने हामी जहिले पनि कुरा काट्ने। कोहलपुरमा आज कोहीले एउटा नयाँ व्यवसाय सुरु गर्न लाग्यो भने राज्यतर्फबाटै वा हामी एउटा टोल टोलमा चिया पसलमा बाहिर बसेर त्यो मान्छे गयो डुब्यो, आफूले केही नगर्ने, अर्कालाई कहिले प्रोत्साहन पनि नगर्ने जुन एउटा यो व्यथितिको छ, त्यो व्यथितिको सबभन्दा सुरुमा अन्त्य हुनुपर्छ।
भनेपछि मनोबल गिराइदिने।
कोहलपुरकै हकमा आज तपाईँलाई मैले एउटा उदाहरण दिउँ। किरण नालाको त्यो छेउमा गएर हाम्रो देवानन्द अर्याल एउटा उद्यमी, एउटा म त के भन्छु भने एकदम ऊर्जावान, त्यत्तिको मान्छे मात्रै कोहलपुरमा 20 जना हुन्थ्यो भने आज 20वटा त्यस्ता त्यस्ता कुनै यो ठुला योजनाहरू आउँथ्यो नि त। त्यसलाई राज्यले कहिले बोलाएर तिमीले आज वा वडाले बोलाएर त्यो सम्बन्धित जुन वडा कार्यालयमा वडामा उहाँले त्यो खोल्नुभयो, बोलाएर तपाईँले यो जुन गर्नुभयो यो कार्यको लागि तपाईँलाई सम्मान छ भनेर उहाँलाई कहिले गर्यो? त्यही भएर जबसम्म आज नेपाल मेडिकल कलेजलाई हामीले 10 बिघाबाट झिकेर टपक्क झिकेर बाहिर फालिदिने भने कोहलपुरमा आज भएको सबैभन्दा नेपाल मेडिकल कलेजको पहिलो एसोसिएट सदस्य नेपाल मेडिकल कलेज आज खुमा अर्याल यत्रो लगानी भित्रेर यहाँ कोहलपुरमा आइसकेर उहाँले क्यान्सर अस्पतालको घोषणा गर्नुभयो, सबै गर्नुभयो। निजी क्षेत्रले हामीले त त्यसलाई त हामीले एकदम सम्मान साथ उहाँलाई हामीले एकदम बधाई पनि दियौँ र उस्तै पऱ्यो भने तपाईँलाई हामीले हुन्थ्यो भने हामी ससम्मान एउटा तपाईँलाई हामीले बजारे परिक्रमा गराउँछौँ पनि भन्यौँ हामीले। तथापि यो कुराहरू एउटा निजी क्षेत्र सँगसँगै राज्यबाट हुनुपर्छ भन्ने मलाई लाग्छ।